कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट यो आह्वान गर्दछु कि आगामी भोलि 28 तारिकको दिनको हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस साथमा कालिम्पोङ रेड क्रस सोसाइटीद्वारा हामी यो आह्वान गर्दछौँ कि सर्वजनसाधारणको लागि कालिम्पोङ टाउनमा अहिले जुन चाहिँ बढ्दो जुन चाहिँ कोरोना भाइरसमा कतिवटा मानिसहरू घरबाट निक्लिन सकेको छैन, कतिवटा बुढा मानिसहरू छ, निडी पर्सनहरू छ, कतिजनाले आफ्नो सामान लिएर आफै लिनु आउनु सक्दैन बजारमा र कतिजनाले गाडीको कारणले कतिजनाहरू आउनु सक्दैन। उहाँहरूले आज हामीले एउटा पहल चालिरहेछौँ कि फ्री होम डेलिभरी सामान, जसमा कि मेडिसिन भयो, एसेन्सियल फुड्स, चामल, दाल, कतिवटा मानिसहरूलाई दैनिक लाग्ने कुराहरू हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र रेड क्रस सोसाइटीबाट आगामी भोलि 28 तारिकदेखि हामी सुरु गरिरहेछौँ। उहाँहरूलाई होम डेलिभरी गरिरहेछौँ र हामीले एउटा यो free home delivery of essential item foods and medicine at market price, कुनै पनि त्यसमा मार्केटमा जुन चाहिँ दोकानमा जाम छ, बेसी 5 रुपियाँ बेसी 10 रुपियाँ बेसी लिने होइन, जुन चाहिँ मार्केटमा प्राइस छ त्यही प्राइसमा उहाँहरूलाई हामी कालिम्पोङ टाउनमा अहिले टेम्पोररी कालिम्पोङ टाउनभरि हामी उहाँहरूलाई सप्लाई गर्छौँ, जो चाहिँ elderly and needy person in Kalimpong town। र कन्ट्याक्ट नम्बरमा चाहिँ के छ भनेदेखिलाई कन्ट्याक्ट नम्बरमा यो हामी यहाँ जुन चाहिँ अहिले ल्यान्डलाइन नम्बर छ 03552256003 र यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गऱ्यो भनेदेखिलाई उहाँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुपर्नेछ। समय चाहिँ छ तपाईँको 9 बजीदेखि लिएर 6 बजीसम्म, समय 9 AM to 6 PM उहाँहरूले यो नम्बरमा उहाँहरूलाई के के जरुरतको सामानहरू चाहिन्छ र उहाँहरूले यहाँ कन्ट्याक्ट गर्नु पर्यो र कन्ट्याक्ट गरेर उहाँहरूको नाम यहाँ रेजिस्टरमा एन्ट्री हुन्छ। रेजिस्टरमा एन्ट्री भएर उहाँहरूको के के सामान चाहिन्छ त्यो डिस्क्रिप्सन लेखिन्छ सामानको र कुन कुन दबाई चाहिन्छ त्यो डिस्क्रिप्सन लेखिन्छ। त्यसको बादमा उहाँको एड्रेस, होम एड्रेस र उहाँको कन्ट्याक्ट नम्बर गरेर र हाम्रो यहाँ रेड क्रसको जो सामान बोक्ने जुन चाहिँ स्कुटीहरू छ यो प्रयोगमा ल्याएर र रेड क्रसको जसले सामान पुऱ्याउँछ उहाँहरूको हातमा हामी जहाँसम्म जहाँ जो जसलाई जो जो दरकार परेछ त्यो हामी पुऱ्याउने व्यवस्था हामीले चहल पहल गरेका छु। र यसमा जहाँ पनि कालिम्पोङ टाउन एरियामा जति पनि सामान पुऱ्याउँछ त्यसको कुनै पनि गाडी भाडा लिने छैन, कुनै पनि स्कुटीको उयो लिने छैन, त्यो सबै कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट नै यसको व्यवहार गर्नेछ। र organise by Kalimpong district police and Red Cross International Kalimpong को पहलमा हामीले यो एउटा पहल चेष्टा गरेर सुरुवात गर्दैछौँ र भोलिको दिनमा यो सबैलाई अलिकति राम्रो माने यसको राम्रो पहल आयो हामीलाई उयो भयो भनेदेखिलाई हामी सबै फेरि एउटा मिटिङ गरेर अलिकति टाढो टाढोमा जो चाहिँ बस्तीको मान्छेहरू छ त्यहाँ पनि कोही मेडिसिनहरू दरकार पर्छ, मेडिसिन पाउँदैन, त्यो पनि पहल हामी सुरु गर्नेछौँ। र पहिला चाहिँ हामीले फर्स्ट अफ अल कालिम्पोङ टाउनमा यो फ्री होम डेलिभरी सुरुवात गरिरहेछौँ। नगरपालिका क्षेत्र भयो, कालिम्पोङ नगरपालिका क्षेत्र, साथै कालिम्पोङ वरिपरिको जुन चाहिँ जस्तो जति पनि अब यो पञ्चायत पर्छ, जस्तो रौसे बजार पञ्चायत पर्यो, अलिकति तल पुदुङ पञ्चायत पर्यो, त्यहाँसम्म पनि हामीले संलग्न एरिया लिएर नै हामीले यो पहल गरेको। र कालिम्पोङ टाउन भन्दाखेरि मानिसहरूलाई अलिकति कन्फ्युज हुन्छ होला, कालिम्पोङ नगरपालिका क्षेत्र र संलग्न जति पनि कालिम्पोङको वरिपरिको जुन समेत उयो छ, बम बस्ती भयो, छुबा बस्ती भयो, यो त पञ्चायत एरिया पर्यो, तर उहाँहरूलाई पनि यो सुविधाबाट हामी सुविधा दिनेछौँ। यो जुन चाहिँ खर्च तपाईँले भन्नुभयो वाहनमा जुन चाहिँ स्कुटी होस्, बाइक होस् या कुनै पनि भेहिकल होस्, यो सम्पूर्ण यसको खर्च चाहिँ हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसबाट नै हामीले व्यवस्था मिलाउनेछौँ। उहाँहरूलाई कुनै चार्ज लिँदैन, गाडी भाडा भन्ने पनि लिँदैन। र यसको जति मार्केटमा जुन चाहिँ दोकानमा मेडिसिनको 10 रुपियाँ दाम छ भने उहाँकोबाट 10 रुपियाँ नै लिनेछ। र उहाँको यहाँ एसेन्सियल कमोडिटिजमा जुन चाहिँ चामलको रेट जुन चाहिँ छ यहाँबाट किनेर उसले त्यो घरमा पनि त्यही रेटमै पाउनुहुन्छ। यो चाहिँ मानिसहरूको कतिजना सुविधाको निम्ति, कतिजना अब निक्लिन सक्दैन, कतिजना बुढो छ, कतिजना बिचरा एक्लै होला, गाडी घोडा छैन, उहाँहरूको लागि चाहिँ हामी यो पहल सुरु गरिरहेको छौँ। हेर्नुहोस् भविष्यमा कति सक्सेस हुन्छ।